नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दोस्रो विश्वयुद्ध पश्चात जापानले जनतालाई एक छाक मात्र खुवाएको प्रसंग विश्वमाझ ताजै छ। कोरियामा लडाईँको बेला जनतालाई खाना खाइसकेपछि थाल पखालेर पिउन सिकाइएको थियो। सन् 2016मा अफ्रिकी मुलुक मलावीमा चरम खाद्य संकट झेलिरहँदा राष्ट्रपति पिटर मुथारिकाले भनेका थिए, यो संकट समाधानका लागि सरकारले सबै प्रयत्न गर्दा पनि जनता भोकमरीले ग्रस्त छन्, अन्न मात्र होइन, अब हामीले मुसा फट्याङ्ग्रा पनि खानुपर्छ। दक्षिण सुडान, अफगानिस्तान, उत्तर Korea, Lebanon, Ethiopia, Somalia, Morocco, Tunisia, Kenya लगायतले अहिले पनि भोकमरीको सामना गरिरहेका छन्। जलवायु परिवर्तन, गृहयुद्ध लगायतका कारण यी मुलुकहरू भोकमरीको चपेटामा परेका हुन् र अब रुस युक्रेन युद्धले दुई चार मुलुकमा मात्र होइन, धेरै मुलुकहरूमा भोकमरी, खाद्य संकट हुने चेतावनी दिइएको छ। कोरोना महामारीका कारण खस्केको अर्थतन्त्र र केही महिना आयात निर्यात ठप्प हुँदा एक चरणको अभाव हामीले देखिसकेका छौँ। अब रुस युक्रेन युद्ध लम्बिँदै जाने हो भने निकट भविष्यमै विश्वभर खाद्य संकट निम्तिने चिन्ता व्यक्त गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले रुस र युक्रेन बीच भएको युद्धका कारण विश्वव्यापी रूपमा खाद्य संकट आउन सक्ने चेतावनी दिइसकेका छन्। युद्धका कारण विश्वव्यापी महँगी बढेका बेला गुटेरेसले खाद्यान्न संकट पनि निम्तिन सक्ने चेतावनी दिएका हुन्। खाद्यान्न संकट निम्त्याउन सक्ने पूर्वानुमानका कारण भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएकाले पनि विश्वमा खाद्यान्न संकट आउन सक्ने अनुमान गरिएको छ। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाउँदा विश्वमा खाद्य संकटलाई थप बल पुर्याउनेछ भने विशेष गरी बेकरी उद्योगहरू संकटमा पर्नेछन्। भारतले गहुँ मात्र होइन, चिनी निर्यातमा पनि रोक लगाउने निर्णय गरेको छ। त्यसका साथै सबै खाले कच्चा पदार्थ निर्यातमा पनि रोक लगाउने निर्णय गरेको इकोनोमिक्स टाइम्सले जनाएको छ। युक्रेन युद्ध सुरु भएपछि कजाकिस्तानदेखि कुवेतसम्मका 23 मुलुकले खाद्य वस्तुको निर्यातमा कडा प्रतिबन्ध लगाएका छन्। यस्तै विश्वमा गहुँको सबैभन्दा ठूलो उत्पादक चीन हो। तर चीन, भारत, अमेरिका र फ्रान्स लगायत गहुँ उत्पादन हुने अन्य क्षेत्रले पनि मौसमी प्रतिकूलताका कारण यस वर्ष उत्पादन घटेको हो। ब्राजिल र अर्जेन्टिनाको खेतीयोग्य धेरै भागमा पर्याप्त वर्षा नभएपछि यो वर्ष भटमासको उत्पादनमा भारी कटौती हुने उल्लेख गरिएको छ। उत्तरी अफ्रिका र मध्यपूर्वमा पनि समयमा र पर्याप्त मात्रामा पानी नपरेपछि यस वर्ष खाद्यान्नको आयात पछिल्ला वर्षहरूमा भन्दा धेरै गर्नुपर्ने प्रक्षेपण भइसकेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो मुलुकमा जारी रुसी आक्रमणका कारण विश्वभर खाद्य संकट आउने चेतावनी दिएका छन्। उनले कृष्ण सागरमा रहेका युक्रेनी बन्दरगाहमा रुसी फौजले नाकाबन्दी लगाएका कारण युक्रेनले करोडौं टन अन्न गुमाएको समेत बताएका छन्। यसकारण युरोप, एसिया र अफ्रिकामा प्रभावित हुने उनको चेतावनी छ। युक्रेन विश्वको प्रमुख अन्न तथा अन्य खाद्य पदार्थको निर्यातकर्ता मुलुक पनि हो। युक्रेनसँग अझै पनि गत वर्षको 20 लाख टन खाद्यान्न मौज्दात रहेको जेलेन्स्कीले बताएका छन्। युक्रेनले मात्रै पनि विश्वका 40 करोड मानिसलाई पुग्ने खाद्यान्न वस्तु निर्यात गरिरहेको थियो। रुस स्वयं पनि खाद्यान्न, इन्धन लगायतका लागि ठूलो निर्यातकर्ता हो। युद्ध सुरु हुनु अघिसम्म रुस र युक्रेनले विश्वमा खपत हुने 28% गहुँ, 29% जौ, 15% मकै र 75% सनफ्लावर तेल आपूर्ति गरिरहेका थिए। यसरी एकातिर रुस युक्रेन युद्धका कारण र अर्कातिर विभिन्न मुलुकले खाद्यान्नमा लगाइरहेको निर्यात प्रतिबन्ध तथा खाद्य वस्तुमा भइरहेको उच्च मूल्य वृद्धिका कारण खाद्य जोखिममा परेका मानिसको संख्या 44 करोडबाट बढेर 1 अर्ब 60 करोड पुगेको अनुमान गरिएको छ। यसमध्ये पनि 25 करोड मानिस अति जोखिममा रहेको अन्तर्राष्ट्रिय समाचार संस्था द इकोनोमिक्सले लेखेको छ। र बजारमा यही अवस्था रहिरहने हो भने थप करोडौं मानिस गरिबीमा धकेलिनुका साथै भोकमरीमा पर्ने जोखिम बढेको उसले लेखेको छ। ग्लोबल रिपोर्ट अन फुड क्राइसिसको छैटौं प्रतिवेदन 2022 अनुसार सन् 2021मा 36 देशका 4 करोड भन्दा बढी मानिस आपतकालीन खाद्य असुरक्षामा र 5,70,000 भयानक भोकमरीमा थिए। सन् 2021को खाद्य असुरक्षाको यो आँकडा सन् 2020को तुलनामा 4 गुणा र 2016को तुलनामा 7 गुणा भन्दा बढी हो। रुस युक्रेन बीच चलिरहेको युद्धले गहुँको मूल्यमा 53% वृद्धि भएको छ। गत 16 मेबाट भारतले गहुँ निर्यात प्रतिबन्ध गरेपछि थप 6% मूल्य वृद्धि भएको छ। विश्वले नयाँ चुनौतीका रूपमा गम्भीर खाद्य संकटको सामना गर्नुपर्ने चेतावनीका बीच संयुक्त राष्ट्रसंघ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम, विश्व बैंक लगायत निकायहरूले सम्भावित खाद्यान्न संकटबारे औपचारिक घोषणा गरिसकेका छन्। यो संकटको समाधानका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न पनि विश्व समुदायलाई ती निकायहरूले सचेत गराएका छन्। अहिले देखिएको खाद्य संकट व्यवस्थापनका लागि भन्दै विश्व बैंकले गत मे 18मा 30 बिलियन अमेरिकी डलर बराबरको कार्यक्रम पनि घोषणा गरिसकेको छ।
यस्तै खाद्य संकट डरलाग्दो हुँदै जान थालेपछि विश्व समुदायले युद्धरत पक्ष रुस र युक्रेनका साथै कृष्ण सागरसँग जोडिएको मुलुक टर्कीलाई समेत कृष्ण सागरको अवरोध हटाउन पहल कदमी लिन र विश्वलाई भोकमरीबाट बचाउन दबाब दिन थालेका छन्। कृष्ण सागरको अवरोध हट्ने बित्तिकै युक्रेनका बन्दरगाहहरूमा भण्डार रहेका 2 करोड 50 लाख टन गहुँ र मकै विश्व बजारमा पुग्ने र करोडौं मानिस भोकमरीबाट बच्ने अपेक्षा गरिएको छ। सुनदेखि नुनसम्म आयात गरेर गुजारा चलाउनु पर्ने नेपालमा निश्चय नै विश्वभर देखिएको खाद्य संकट, मूल्य वृद्धि र निर्यात कटौतीले असर गर्छ नै। नेपालभित्रको कृषि उत्पादनले बढ्दो खाद्यान्न आवश्यकतालाई पूरा गर्न नसक्ने र वार्षिक करिब 6 लाख मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको अवस्था जग जाहेर नै छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 2 देखि 3 महिना बराबर मात्रै स्वदेशमै उत्पादित गहुँले माग धान्न सक्छ भने 9 देखि 10 महिना विदेशबाट आयात गरिने गहुँले माग धान्दै आएको छ। यस्तै विदेशबाट कच्चा पदार्थ आयात गरेर खाद्यान्न सामग्री उत्पादन गर्ने उद्योगहरू पनि समस्यामा पर्ने ठानिएको छ। तर त्यो संकटसँग जुझ्न नेपालले कुनै महत्त्वपूर्ण कदम भने हालसम्म चालेको देखिँदैन। अहिले पनि घट्दै गएको विदेशी मुद्रा सञ्चितका कारण नेपालले करिब 6 महिना हाराहारीमा मात्रै आयात धान्न सक्ने स्थिति छ। यस्तोमा बढ्दै गएको खाद्यान्न संकट र मूल्य वृद्धिले आगामी दिनमा अझ चुनौती थप्ने देखिन्छ। यस्तो अवस्थामा नेपालमा कति खाद्य भण्डार छ, अन्तर्राष्ट्रिय रूपमा विभिन्न राष्ट्रहरूले लगाएको निर्यातमाथिको प्रतिबन्धमा रहेका खाद्यान्नको मौज्दात नेपालमा कति छ, त्यसको विकल्प र व्यवस्था के हुन सक्छन् भन्ने विषयमा देशको अर्थतन्त्रको ताला चाबी लिएर बसेकाहरूले अब देशको ढुकुटी नियाल्नुपर्ने बेला आइसकेको छ। तर यसको सुर्ता नेपाल सरकारलाई अहिलेसम्म परिसकेको छैन। विश्वव्यापी रूपमा संकेत भएको सम्भावित खाद्यान्न संकटमा नेपाल अवस्था र त्यससँग जुझ्न थालिएको प्रयासबारे सरकारी निकायबाट हालसम्म कुनै धारणा आउन नसकेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।